नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको चाहिँ 3:30 बज्यो होइन। म चाहिँ चिया रेडी गर्न आएको छु किचनमा होइन। उर्मिलालाई चाहिँ आजकल चाहिँ डायलिसिस पछि चाहिँ जहिले नै गाह्रो भइरहेको हुन्छ होइन। डायलिसिस पछि अनि घर आएपछि पनि टाउको दुख्यो भनेर हैरान गरिरहेको छ भने आजकल चाहिँ खै के भएको हो होइन। अनि त्यही भएर आजकल चाहिँ फेरि डायलिसिस भनेपछि चाहिँ डायलिसिसको दिन भने कि डर लाग्न थालिसक्यो मलाई पनि उर्मिलालाई गाह्रो भएको देखेर है। जहिले कि त प्रेसर चाहिँ अप एन्ड डाउन हुने, अस्तितिर चाहिँ लो हुन्थ्यो अनि फेरि अहिले अलिक दिन भयो एकदमै हाई हुन थालेर एकदमै टाउको दुख्यो भन्छ है डायलिसिस सिद्धिँदाखेरि पनि होइन। अब आज चाहिँ फेरि कस्तो हुन्छ हेरौँ। मैले चाहिँ अब चिया रेडी गरिसकेँ उर्मिलाको लागि होइन। अब चिया खुवाएर हस्पिटल लैजान्छु। बेलुका चाहिँ निन्द्रा पनि लागेन भन्छ उर्मिला होइन। आज पनि लगभग मैले याद गरेको थिएँ अघि लगभग 1 बजी बिउजिँदा पनि मोबाइल चलाएर बसिरहेको थियो उर्मिला चाहिँ राति लगभग 1 1:30तिर बजी बिउजिँदा नि अघि भर्खरै सुत्या होला है। अब उठाउनै पऱ्यो बिहान हस्पिटल जानलाई त उठाउँछु, अब ल्याङ ल्याङ त गर्छ। उठे बुढी, उठो, हेर उठो उठो, सुतेकी छैन रहेछ होइन। रातभरि मोबाइल चलाएर फेरि बेलुका छायामा त मान्छे छैन, राति कहाँ हिँडी कि
बाहिर लिभिङ रुम।
सुत्दै कतिखेर सुत्यो कि?
2:30 भएको थियो, कति बज्यो?
2:30 भएको थियो, 3 बज्यो अहिले, अब 3:30 बज्यो, 1 घन्टा सुतेछ। अनि कहाँ हुन्छ त्यसरी नसुतेर।
निद्रा लाग्यो।
उठ, चिया खा ल, चिया खाने फ्रेस हो ल पहिला, छिटो उठ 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 उठ, ढिला हुन्छ फेरि, फ्राइडे आज सबजना आइसकेको हुन्छ बिहान, ढिला भन्ने आफै ल्याङ ल्याङ गर्छ। 4 बज्दा आइसक्यो। औषधि त्यहाँ छ झिक। ननिदा ननिदा त्यतिकै खाएन औषधि चाहिँ घुटुको पार्छ पहिला बुढी, औषधि घुटुको पार पहिला। तातो छ चिया, ठिक भएछ चिया। यो खानलाई ल्याएर राखेँ कि हो, यो खाने अलिकति भयो भने सुगर लो हुँदैन कि आज, जहिले सुगर लो भएर हैरान हुन्छ। यो गुलियो पनि छ नि त अलिकति।
अस्ति ल्याइदिएको क्या हो?
हजुर अस्ति ल्याएको।
तिमीले अस्ति ल्याइदिएको जस्तो हो।
कहाँ किने कि?
त्यो मार्ट खोलेको नि त।
ए अँ त्यहीँ पुगेको थियो सुन्तल दिसँग। ए यो सुगर लो पनि नहोला यो खायो भने अलिक,
तर यो फेरि सानो हुन थाल्यो हेर न।
त्यही भने जस्तै के होला क्या।
नेपालमा चाहिँ किन यस्तो है? जे चिज पनि अनि राम्रो र राम्रो हुन थाल्यो यसै नि।
घट्ने है के हुने।
प्रडक्ट चाहिँ अनि किन यस्तो हुने होला कि? केयर गर्नु केयरलेस भएर पनि होला कि। जसलाई जे बेच्दा नि मतलब छैन, जे किन्दा नि मतलब छैन, कति किन्दा नि मतलब छैन।
त्यही हामी ब्यागहरू सब बोकेर रेडी भइसकेको छौँ है हस्पिटल जानलाई। हेलो गुड मर्निङ गरिदियो।
Hello, good morning.
चाहिँ अब हस्पिटल आइपुगेको छौँ है। बिहान चाहिँ उर्मिला चाहिँ घाम घुम भएर उर्मिलालाई चाहिँ अघि पछि जतिको चाहिँ चिसो भएन भने होइन, चिसो चाहिँ अस्तिको भन्दा हुन चाहिँ कम पनि भएको छ। अहिले बिहान मैले हेरेको त्यहाँ 9 डिग्री थियो त्यहाँनिर, त्यो नाप्ने क्या डिग्री पनि। हाम्रो चाहिँ आज ल 5 नम्बरसम्म भइसकेको छ, अब हामी 6 नम्बर। ल अब चाहिँ भित्र बोलाउनु थाल्नुभयो है, 1 र 2 भनेपछि 1 नम्बर हाम्रो कामे दाई, ए रुद्र दाई, 2 नम्बर कामे दाई।
एक र दुईमा अहिले पठाएन भने दुईजना ढल्छन् होला। अरूभन्दा रुद्र ढल्छन्।
यो सबभन्दा फ्रेस तातो तातो समोसा हो है यो चाहिँ हाम्रो बिरामी टोलीको लागि। बिहानको यो भर्खरै झिको समोसा, प्लास्टिकै पोल्ला जस्तो भइसक्यो नि, डर जस्तो भएर तातो तातो छ। उर्मिलाको चाहिँ अब डायलिसिस सुरु भइसक्यो होइन।
उर्मिलाले चाहिँ अघिदेखि यो मुसा मिस गरिरहेको थियो क्या, भिडियो खिच है बुढो यो मुसाको भन्दै थियो होइन। तिमीहरू पनि भिडियो पनि खिचिदिँदाखेरि ल लागेको चाहिँ माथि डायलिसिस सुरु भइसक्यो होइन। त्यही भएर यसको चाहिँ हल्का मेडिसिन लिनुपर्ने थियो। यहाँको लाइन त खासै छैन रहेछ, मेडिसिन चाहिँ लिनु पऱ्यो। यहाँ चाहिँ टोकनको लागि बिहानैदेखि लाइन बसिराख्नु भएको रहेछ है। यहाँ हो मेडिसिन चाहिँ लिइहाल्छु अहिले नै, खाली भएको बेला। मेडिसिन लिन खोजेको होइन, त्यहाँ दुईजना मात्र हुनुहुन्थ्यो नि त लाइनमा होइन, दुईजना मात्र हुनुहुन्थ्यो होइन। तर कस्तो भयो नि होइन, दुईजनाको लिस्ट लामो लामो रहेछ क्या औषधि क्या किन्नु पर्ने क्या उहाँहरूको चाहिँ। त्यो एकजनाको के भने 10 मिनट लाग्छ होला त्यो औषधि लिन होइन, दुईजना गर्दाखेरि 20 मिनट लाग्यो। त्यही भएर मैले चाहिँ अहिले बसिनँ। अब तपाईँको यो 8 बजेपछि चाहिँ सबतिरको यहाँभित्रको फार्मेसीहरू खोल्छ क्या, हस्पिटलको क्या, हस्पिटलभित्रकै क्या। यो जुन यो भनौँ न यताको फार्मेसी, यो फार्मेसी लगभग अब अहिले 8 बजेपछि यो छेउछाउकै एउटा दुईवटा तिनवटा यो सुद्धा चारवटा फार्मेसी चाहिँ खुल्ला हुन्छ कि अहिले 8 बजेपछि। अनि त्यतिखेर लिनु पर्ला होइन, अलि होलो नै हुन्छ नि त त्यतिखेर। अब अहिले गयो भने 10-20 मिनट त लाइनमा ट्याक्कै हो। हुन त त्यो मेडिसिन बाहिर लिँदा नि हुने हो, तर अब बाहिर चाहिँ त्यही मेडिसिनको बाहिर चाहिँ लगभग 400 चान्चुन पर्छ, अनि यहाँभित्र चाहिँ 300 रुपियाँ पर्छ, लगभग 120 रुपियाँ जतिको फरक पर्छ क्या 10 मिनटको भित्र र बाहिरमा क्या। अनि त्यही भएर मैले भित्रै लिन खोजेको, त्यही भएर चाहिँ चिया मार्केट भएको मैले जहिले देखाएर नै हेरेर हुन्छु तपाईँहरूलाई होइन, यहाँनिर त है। त्यही त्यो यहाँ चाहिँ यतिखेर चाहिँ होलो टाइम हो नि त, बिहानको टाइम हो होइन। अहिले त अब लगभग 6 नै त बज्न आँट्यो होइन। यतिखेर चाहिँ यो फुटपाथमा बिचमा उभिँदा नि खासै फरक पर्दैन होइन। मलाई अचम्म त त्यो मान्छेदेखि लाग्छ होइन, अहिले जुन यो 8 बजे 9 बजेको टाइममा त यस्तो भिड हुन्छ नि त यहाँ त होइन। अनि फुटपाथमा बिचमा बसेर पुरै गफ दिएर आउने क्या मान्छेहरू क्या, बाटो ढाकेर क्या, यस्तो यो बिजी रोड हुन्छ नि त अहिले एकछिनमा होइन। के भन्ने, अनि म त यहाँ चिया खान आउँछु यहाँनिर। यहाँ चाहिँ चिया चाहिँ कस्तो हुन्छ भने स्टिल ग्लासमा अलि धेरै हालेर खान्छु म आफूले। अरू चाहिँ यहाँ चिया बनाउनु दाइ होइन, दाइले चाहिँ मलाई माया गरेर जहिले पनि होइन, चिया छैन दाइ रेगुलर आइन्छ नि त। त्यो आउँदा आउँदा आउँदै एउटा एट्याचमेन्ट हुँदो रहेछ क्या त्यो भेटिराख्दाखेरि होइन दाइ। अनि दाइले जस माया गर्नुहुन्छ। यो चिया खाने ठाउँमा चाहिँ यो अघिको दाइ भयो होइन, अनि अर्को एउटा पनि छ क्या यहाँ काम गर्ने दाइ होइन। यस्तो लोभी छ हे भगवान्। यहाँ चाहिँ तपाईँको लगभग दिनमा केही नभए 200-300 कप चाहिँ चिया नै बिक्री हुन्छ होला क्या यो होटेलमा चाहिँ क्या। यो होटल चाहिँ फेमस क्या, पुरानो पहिलेदेखि नै टिचिङमा चाहिँ चिया खानालाई फेमस क्या। यहाँ चाहिँ चिया खाना जो पनि मानौँ रेगुलर यदि टिचिङ हस्पिटलमा चाहिँ कोही आउने मान्छे छ अथवा यहाँको स्टाफ छ भने चाहिँ चिया खान पऱ्यो भने चाहिँ यो होटलमा आउँछन् क्या यहाँनिर चाहिँ होइन। अनि यो दाइ त ठिकै छ, ऊ गर्दैन होइन। अनि त्यो अर्को एउटा दाइ चाहिँ लोभी क्या, त्यो स्टिलको ग्लासमा मैले त्यो चिया धेरै खान्छ भनेर ग्लासै लुकाउँछु क्या जहिले पनि क्या, ग्लासै हुँदैन क्या प्रायः जस्तो होइन। अनि अब त्यही भएर अब हुन चाहिँ प्लास्टिक ग्लासमा खानु हुँदैन भन्थ्यो होइन, अलि धेरै आउँछ नि त यसमा त। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यही भएर नि लिइदिएँ, ग्लासै लुकाइदिने क्या जहिले पनि क्या। कस्तो मान्छे होला क्या त्यो। त्यो चाहिँ ग्लास लुकाएको कारण चाहिँ त्यो मैले खान्छ भनेर नै क्या, त्यो थाहा नि त उसलाई, मैले जहिले पनि बिहान खाएपछि चाहिँ त्यही ग्लास झिकिरहेको हुन्छ होइन, ऊ आएको बेला चाहिँ देखिरहेको हुन्छ नि त होइन। के भन्ने, काम गर्दा त यस्तो लोभ गर्छ, उसकै होटेल भयो भने चाहिँ के गर्छ होला है झन्। बिना फार्मेसीको आएपछि पुरै भिड हुन्थ्यो होइन। अब चाहिँ यतिखेर चाहिँ फार्मेसीहरू खुल्नेहरू टाइम भयो नि त। अब यतिखेर चाहिँ अब खाली खाली हुन्छ क्या औषधि लिनलाई पनि। उर्मिलाको रेगुलर खाने मेडिसिन नै हो होइन। यो कम्पनी अनुसार चाहिँ रेटहरू फरकै पर्छ होइन। यो कम्पनीको औषधि चाहिँ 190 रुपियाँ पर्ने रहेछ क्या होइन। यहाँ लेखा मार्क रेट प्राइस चाहिँ 190 छ नि त होइन। 190 छ। यो बाहिर फार्मेसीमा किन्यो भने चाहिँ डिस्काउन्ट गरेर 180मा आउँछ होइन। तर यो औषधि यहाँभित्रको फार्मेसीमा किन्दा चाहिँ 122 रुपियाँ 50 पैसा भनेपछि लगभग 120-25 रुपियाँमा आउँछ नि होइन। भनेपछि हेर्नु न, औषधिमा चाहिँ कति चाहिँ डिफ्रेन्स हुन्छ क्या। एउटा 200 पर्ने औषधिमा चाहिँ 60-70 रुपियाँ चाहिँ फरक हुने क्या। यस्तो विधि चाहिँ ठगीको धन्दा हुने क्या मेडिसिनमा क्या। हेर्नु न अब के भन्ने, 200को औषधि मात्रै यति हुन्छ भने अनि यहाँनिर अब दिनमा फार्मेसीहरूमा कतिको चलखेल हुन्छ होला क्या। यस्तो छ देशको हालत। यो भन्ने नै हो भने चाहिँ होइन, यो औषधि व्यापारी नै होला क्या होइन। नेपालका चाहिँ ठुल्ठुलो औषधि व्यापारीहरू हुन्छ नि होइन, यिनीहरू नै होला नि क्या अर्बौँपति खर्बौँपतिहरू चाहिँ होइन। यत्रो चलखेल हुन्छ होइन, एउटा सानो यति औषधिमा यत्रो चलखेल हुन्छ भने होइन, यो हस्पिटलभित्र अब यो कति थरीको औषधिहरू हुन्छन् होइन। एक खुवाएको औषधि मध्येमा इन्सुरेन्समा पाउने अर्को एउटा मेडिसिन छ होइन, त्यसले झन् कामै गर्दैन क्या उर्मिलालाई क्या। त्यो अस्ति एक हप्ता जति हामीले खुवाइदिएको, इन्सुरेन्समा आएको थियो नि त सस्तोमा होइन, खुवाइदिएको, अब त्यसले कामै गरेन। यति फरक चाहिँ हो नि क्या औषधिमा पनि। अब कारबाही नै हुँदैन होइन, भन्ने पनि कसलाई भन्ने के भन्ने होइन, कसलाई चाहिँ कम्प्लेन गर्ने भने सबै चोरै चोर, मै खाउँ मै मोटाउँ भन्ने भन्दा कोही पनि छैन यहाँ होइन। मर्ने गरिब नै हो आखिर। अनि यहाँ अरू कसैलाई मतलब पनि छैन क्या, मेरो आफ्नो तनाव मात्रै मलाई मतलब हुने हो क्या, मलाई अरूको तनावसित केही मतलबै हुँदैन क्या। त्यो हो क्या हामी नेपाली भनेर चाहिँ त्यो हो क्या। विज्ञानले चाहिँ भगवान् मान्दैन भनेर भन्छन् नि होइन, तर हामीले चाहिँ होइन जताततै पनि यो वार्डहरूतिर चाहिँ होइन, जुनै वार्डमा नि प्रायः भगवान्को फोटो चाहिँ टालेकै हुन्छ यसरी क्या। हुन्छ सिद्धि। अब हाम्रो बहिनीहरू चाहिँ अब ताल होइन, कति नम्बर आएको छ बहिनीको? ए ल लाग्यो हामी, बाई ल ओके। ए ल हाम्रो बिरामी पनि छिराइदिउँ भने त छिरिहाल्छ नि यता छेउबाट पख न त्यहाँ। ल बस ल, उतापट्टि हो भाइ, यता ल्याउनुपर्छ नि त यतासम्म हो। ल लाग्यो हामी, हस् बाई बाई। ल हाम्रो चाहिँ छुट्यो हाम्रो बुवासित चाहिँ हामी। उर्मिला चाहिँ आज अलि के छ म्याडम, ठिकै छ नि होइन? आज त प्रेसर हाई हुन हुन आँटेको थियो, त्योभन्दा अलिकति अगाडि झिकिदियौँ हामीले, जे होस् अहिले ठिकै छ। घर आउँदै थिएँ होइन, बाइकमा त पेट्रोलै सिद्धिएछ क्या। अनि त्यही भएर म चाहिँ यो गाडीमा चढेको छु होइन, यहाँ पेट्रोल पम्पसम्म गएर यो बोतलमा पेट्रोल हालेर लिएर आउँछु। कस्तो यादै नगरेको मैले क्या, बिचरा मेरो बुढी तनावमा छु, त्यही भएर म चाहिँ पेट्रोल हालेर फर्किने क्रममा चाहिँ हाम्रो यहाँ दाइसित लिफ्ट मागेर आएको छु होइन। लिफ्ट मागेर चाहिँ दाइले धन्न बाइक रोकेर लिफ्ट दिनुभयो है। यस्तो मान्छे भेट्न चाहिँ गाह्रो हुने क्या, त्यति हेल्पफुल होइन दाइ, गाह्रो पर्ने दाइ। अघि दुई चार अरूलाई रोक्या, रोक्नै गाह्रो मान्दा भने धन्न दाइले रोकिदिनु भयो। Thank you so much दाइ। न मेरो बुढीलाई आज धेरै गाह्रो भएको छैन, नत्र बिजोग भएको थियो। टाउको दुख्न थाल्यो कुर्दा कुर्दा, ए पेट्रोल ल्याइसकेँ मैले। ल तिमीलाई अलि ठिकै थियो, त्यही भएर चाहिँ आलु छान्दैछु है। उसलाई चाहिँ आजै होला ल यतिको ठिक भएर आलु छान्न सक्ने अवस्था भएको चाहिँ। ल तल त झन् उ जस्तो छ भयो एक धार नि। ल उही प्याजको लागि चाहिँ अचम्मै हुन्छ कि आज चाहिँ अचम्मै भएको यो यतिको चाहिँ उर्मिला चाहिँ हस्पिटलबाट फर्किँदा यतिको गर्न सक्ने आँट भएको चाहिँ आजै होला। भयो अहिले यति भए पुग्छ अहिले। अझै मात्र होला उर्मिला चाहिँ यसरी फ्रेस भएको डायलिसिस पछि पनि होइन, नत्र भने उसलाई सधैँ नै जस्तो गाह्रो हुन्थ्यो नि त होइन। आज चाहिँ ऊ डायलिसिस पछि पनि तरकारी सपिङ गरेर आएछ होइन। आज चाहिँ प्रेसर पनि लगभग नर्मल जस्तो नै भयो होइन। यस्तो फ्रेस भयो भने चाहिँ हस्पिटल जाँदा पनि अब हस्पिटल गएको जस्तो फिल पनि नहुने रहेछ क्या उसलाई, गाह्रो भएन भने चाहिँ होइन। नत्र अघि पछि त अब टेन्सन हुने तनाव हुने त्यो त भइ नै हाल्छ होइन। जे होस् आजको हस्पिटल चाहिँ जे होस् ठिकै भयो है। त्यही भएर हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यहाँ इन्डिङ गर्छु। Thank you so much for watching. नमस्ते।